के अमेरिका विश्वका धनी देशको समूह G7सँग सन्तुष्ट छैन या G7 को औचित्य समाप्त भएको हो? यति बेला अमेरिका र बाँकी विश्वमा यो प्रश्न उठिरहेको छ। त्यसो त धनी र शक्तिशाली देशहरूले यस्ता आर्थिक, राजनीतिकदेखि अनेकौं सैन्य समूह बनाएर विश्वमा शासन गरिरहेका छन्। तर यति बेला अमेरिकाबाट चुइएको एक दस्तावेजले भने G7 कुनै पनि दिन खतरामा पर्ने सङ्केत गरेको छ। जसअनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अब G7 को स्थानमा कोर 5 नामको अर्को सङ्गठन बनाउने गोप्य योजनामा छन्, जसले विश्व राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको छ। आजको भिडियोमा हामी ट्रम्पले अघि सार्न खोजेको कोर 5 समूह, यसले ल्याउने तरङ्ग अनि G7 को अस्तित्वबारे चर्चा गर्दैछौँ। सबैभन्दा पहिले G7 बारे छोटो चर्चा गरौँ। विश्वका धनी र शक्तिशाली देशहरूले 52 वर्षअघि एउटा समूह बनाए G7। America, बेलायत, फ्रान्स, इटली, जर्मनी, जापान र क्यानाडा सदस्य रहेको यो समूहको हरेक वर्ष शिखर सम्मेलन हुन्छ, जसमा विश्वको अर्थतन्त्र, राजनीति, युद्ध, सुरक्षा, आतङ्कवाद, जलवायु परिवर्तन जस्ता ठूला अन्तर्राष्ट्रिय विषयमा छलफल हुने गर्छ। यस्ता छलफलमा युरोपेली आयोग र युरोपेली परिषदका अध्यक्ष समेत यी सातवटै देशका राष्ट्र तथा सरकार प्रमुखसँगै छलफलमा सहभागी हुन्छन्। यस अर्थमा EU पनि G7 को अनौपचारिक सदस्य हो। सन् 1997मा रुस थपिएपछि यसको नाम G8 भएको थियो। तर सन् 2014मा रुसले युक्रेनको क्रिमिया कब्जा गरेपछि रुसलाई यो समूहबाट हटाइयो र फेरि G7 नै बन्यो। यो समूहमा रहेका 7 देशको विश्वका ठूला आर्थिक सङ्गठनहरू अन्तर्राष्ट्रिय मुद्रा कोष IMF, विश्व बैंक र सैन्य सङ्गठन नेटोमा सबैभन्दा बढी प्रभाव रहेको छ। यो बाहेक विश्वका विकसित र विकासशील गरी 20वटा देशको समूह G20 छ। यसमा चीन, भारत, ब्राजिल, दक्षिण अफ्रिका सहितका देश सामेल छन्। यस्ता समूहको विकल्पमा ब्रिक्स, साङ्घाई सहयोग सङ्गठन SCI जस्ता क्षेत्रीय सङ्गठन पनि बनेका छन्। अब यी सबै वैश्विक र क्षेत्रीय सङ्गठनको अस्तित्वबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नयाँ समूह बनाउन चाहन्छन्, जसको नाम उनले C5 अर्थात् कोर 5 राखेका छन्। ट्रम्पले यो समूहमा विश्वका शक्तिशाली देशहरू अमेरिकासहित रुस, चीन, जापान र भारतलाई राख्ने परिकल्पना गरेका छन्। अमेरिकी वेबसाइट पोलिटिकोका अनुसार नेसनल सेक्युरिटी स्ट्राटेजीको एउटा लामो ड्राफ्टमा ग्रुप 7 G7 को स्थानमा नयाँ मञ्च बनाउन लागि उल्लेख रहेको छ। विश्वका धनी र लोकतान्त्रिक देशहरूको समूह G7मा नभएका देश यो समूहमा भएका देशभन्दा शक्तिशाली बनिसकेका छन्। जस्तो विश्वको पहिलो आर्थिक र सैन्य शक्ति अमेरिकापछि चीन दोस्रो आर्थिक शक्ति र रुस दोस्रो ठुलो सैन्य शक्तिका रूपमा उदाइसकेको छ। विश्वमा भारत यति बेला सबैभन्दा तीव्र गतिमा आर्थिक विकास गरिरहेको देशमध्ये एक देश हो। ट्रम्प प्रशासनभित्र बनिरहेको यो ड्राफ्ट हालसम्म सार्वजनिक भने गरिएको छैन। नयाँ पहलका लागि ट्रम्पले बाँकी देशसँग छलफल पनि गरेका छन् वा छैनन् भन्ने स्पष्ट भइसकेको छैन। तर कोर 5 नामको समूह बनेमा त्यो समूहमा रहने देश वर्तमान विश्वका सबैभन्दा प्रभावशाली देशहरू हुनेछन्। 33.5 करोड जनसङ्ख्या भएको अमेरिका विश्वकै पहिलो आर्थिक र सैन्य शक्ति हो। अमेरिकाको GDP 26.9 trillion बराबरको छ। यसैगरी चीनको जनसङ्ख्या 1 अर्ब 42 करोड र GDP 22.7 trillion डलरको छ। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारतको जनसङ्ख्या 1 अर्ब 44 करोड र GDP 4.3 trillion डलरको, रुसको जनसङ्ख्या 14 करोड 40 लाख र GDP 2.6 trillion तथा जापानको जनसङ्ख्या 12.5 करोड र GDP 5 trillion dollar बराबरको छ। अमेरिका संसारको सबैभन्दा ठुलो अर्थतन्त्र र सबैभन्दा शक्तिशाली सैन्य शक्ति भएको देश हो भने चीन संसारको सबैभन्दा ठुलो म्यानुफ्याक्चरिङ हब र विश्वको दोस्रो ठुलो अर्थतन्त्र हो। भारत सबैभन्दा बढी जनसङ्ख्या भएको देश र सबैभन्दा तीव्र आर्थिक वृद्धि दर हासिल गरिरहेको चौथो ठुलो अर्थतन्त्र हो भने रुस क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो देश र सबैभन्दा ठुलो परमाणु भण्डारण भएको देश पनि हो।
जापान हाइटेक म्यानुफ्याक्चरिङ र संसारको सबैभन्दा सक्षम समुद्री शक्ति भएको देश मानिन्छ। त्यसैले यी देशको समूह बनेमा त्यसले विश्वको ठूलो जनसङ्ख्या, भूगोल, अर्थतन्त्र, सैन्य र राजनीतिक प्रणालीलाई प्रतिनिधित्व गर्नेछ। यस अर्थमा यस्तो समूह विश्वको सबैभन्दा शक्तिशाली समूह बन्नेछ। यद्यपि यो समूह ट्रम्पको परिकल्पना जस्तो सहज रूपमा बन्न भने कठिन छ, किनकि विश्व शक्ति सन्तुलनका हिसाबले रुस, चीन र भारत अलग ध्रुव निर्माणको कोसिस गरिरहेका छन्। चीन र जापान बीचको तनाव यति बेला उत्कर्षमा पुगेको छ। परस्पर विरोधी शक्तिको एकीकरण गरेर साझा मञ्च निर्माण गर्नु सहज हुने छैन। विश्वको शक्ति सन्तुलनमा आएको बदलावसँगै राष्ट्रसङ्घ जस्तो विश्व संस्थाले समेत प्रभावकारी भूमिका खेल्न सकेको छैन। त्यसो त अमेरिकाभित्रै समेत ट्रम्पको कोर–फाइब बारे फरक फरक धारणा सार्वजनिक भइरहेका छन्। ट्रम्पकै रिपब्लिकन पार्टीका सिनेटर टेड क्रुजका सल्लाहकार माइकल सोबोलिकले C5को विचार ट्रम्पको पहिलो कार्यकालको चीन नीतिभन्दा ठिक उल्टो भएको बताएका छन्। ट्रम्पले पहिलो कार्यकालमा ग्रेट पावर कम्पिटिसनको नीति अपनाएका थिए, तर यो कार्यकालमा उनी सुपर पावर शक्तिसँग समन्वयको नीतिमा ढल्किएको देखिन्छ। यद्यपि ट्रम्प प्रशासनले नयाँ विश्व व्यवस्था तयार गर्ने दिशामा पहिलेदेखि नै काम गरिरहेको बताइन्छ। रक्षा मन्त्री पिट हेक्सेथले नोभेम्बरमा ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको वार्ताकै क्रममा यो सङ्केत गरेका थिए। जतिबेला ट्रम्पले एसिया भ्रमणका क्रममा दक्षिण कोरियाको बुसानमा 100 मिनेट सी जिनपिङसँग कुराकानी गरेका थिए। ट्रम्पको C5को नीति केही रणनीतिक समेत देखिन्छ। उनी यो समूह मार्फत विश्वमा नयाँ शक्ति आर्जन गर्न चाहन्छन्। जतिबेला बेलायत, फ्रान्स, जर्मनी, क्यानाडा, जापान र इटली जस्ता देश प्रभावशाली थिए, त्यसबेला अमेरिकाले G7 बनाएको थियो। तर अब विश्वमा यी देशभन्दा चीन, रुस र भारत जस्ता देश प्रभावशाली छन्। पूर्वी प्रशान्त क्षेत्रमा अमेरिकी उपस्थिति र वर्चस्वका लागि जापान र चीन दुवै अत्यावश्यक छन्। अनि विश्वकै ठुलो म्यानुफ्याक्चरिङ हब चीन, प्रविधिको केन्द्र जापान, सबैभन्दा बढी जनसङ्ख्या भएको भारत, परमाणु शक्ति रुस जस्ता देश अमेरिकी व्यापार र सुरक्षासँगै बजारको स्थिरता तथा विश्व शक्ति सन्तुलनका हिसाबले महत्त्वपूर्ण छन्। त्यसैले ट्रम्प विरोधी शक्तिलाई पनि एउटै मञ्चमा ल्याउने कठिन कोसिसमा लागेका हुन सक्छन्। यद्यपि उनको प्रयास सफल हुने सम्भावना निकै न्यून छ। त्यसैले उनको यो योजना खुलेर बाहिर आउने सम्भावना पनि निकै कम छ। तर ट्रम्पले हिम्मत गरे भने अमेरिकालाई लामो समयदेखि साथ दिएका युरोपेली शक्ति राष्ट्र अमेरिकाबाट टाढिनेछन्, जसले युरोप र अमेरिकाको झन्डै एक शताब्दी लामो शक्ति सन्तुलन भत्किनेछ।
शिलापत्र।